निर्वाचन विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। यति बेला हामी देशका विभिन्न निर्वाचन क्षेत्रहरूमा पुगेका छौँ। त्यहाँ सरकार राख्ने पक्षहरू, चाहे उम्मेद्वार, चाहे जनता, चाहे उद्योगी, चाहे व्यवसायी या जो जो यससँग सरकार राख्ने पक्षहरू छन्, ती पक्षहरूसँगको सवाल जवाब, प्रश्न, जिज्ञासा लगायतका विषयवस्तुहरूलाई निर्वाचन विशेषको यो संवादमा जोडिरहेका छौँ। देश निर्वाचनमय भएको छ, मुलुक निर्वाचनमा होमिएको छ, उम्मेद्वारहरूलाई भ्याइ नभ्याइ छ। यति बेला विभिन्न मुद्दाहरू, विभिन्न समस्याहरू आम जनतादेखि उद्योगी व्यवसायीले राख्दै आएका छन्, आवाज उठाउँदै आएका छन्। हामी वीरगन्जमा छौँ, अर्थात् पर्सामा छौँ, जहाँ औद्योगिक नगरी पनि हो, जहाँ देशको ठुलो मुख्य नाका, जहाँ देशका ठुला उद्योग व्यवसाय छन्, जसले देशको मुख्य अर्थतन्त्रमा ठुलो योगदान गर्छ र देशलाई सँगसँगै उद्योगलाई चलायमान बनाउँछ। यो क्षेत्र यो हिसाबले पनि चर्चा बहसको क्षेत्रका रूपमा परिचित छ। चारवटा निर्वाचन क्षेत्र रहेको यो क्षेत्रले औद्योगिक नीति, यहाँका उम्मेद्वारले औद्योगिक नीति कस्तो बनाउँछन्, कस्तो लिन्छन्, उद्योगका उद्योगीका पीडा समस्यालाई कसरी सम्बोधन गर्छन् भन्ने कुरा पनि निकै अर्थपूर्ण रहन्छ। र देशकै ठुलो नेपाल उद्योग वाणिज्य सङ्घपछि दोस्रो नेपाल उद्योग वाणिज्य सङ्घ वीरगन्ज जो ठुलो सङ्घ हो, दोस्रो ठुलो सङ्घ हो, जसले ठुलो आर्थिक हिस्सा ओगट्छ, जसले नेपालको अर्थतन्त्र आयात निर्यातदेखि लिएर उद्योग उद्योगीका कुराहरूलाई पनि महत्त्वपूर्ण क्षेत्रका रूपमा जोड्छ। अब ती उद्योगीका समस्या, उद्योगीका पीडा, किनकि जेनजी आन्दोलनपछि धेरै उद्योगीको मनोबल गिरेको छ र अहिले 8 जनाभन्दा बढी व्यवसायी निर्वाचनमा होमिएका छन् र निर्वाचनदेखि लिएर हरेक समयमा उद्योगीलाई आतङ्कित बनाउने, उद्योगीसँग चन्दा माग्ने, असुल गर्ने कुरा पनि चर्चामा आउँछन्। यो अवस्थामा, यो परिस्थितिमा के भन्छ नेपाल उद्योग वाणिज्य सङ्घ वीरगन्ज? उसले कस्तो योजना नीति चाहिरहेको छ उद्योगीको मनोबल बढाउनका लागि? यस विषयमा संवाद गर्छौँ। नेपाल उद्योग वाणिज्य सङ्घ वीरगन्जका अध्यक्ष हामीसँग हुनुहुन्छ हरि गौतम। र हरि गौतम आइसकेपछि एउटा विषय निकै चर्चामा छ, उद्योग वाणिज्य सङ्घ बोल्न थालेको छ। अब बोल्ने मात्र होइन, नतिजा चाहिएको छ भन्ने कुरा उद्योगी व्यवसायको छ। आखिर हरि गौतम आइसकेपछि र अहिले निर्वाचन आउँदै गर्दा र जेनजी आन्दोलनपछि उद्योग लगायत अब बन्ने नीति लगायत अब नयाँ आउने संसद र सांसदले के गर्नुपर्छ उद्योग व्यवसायको हकका लागि, उद्योग व्यवसायलाई सहज बनाउनका लागि, चलायमान बनाउनका लागि, अर्थतन्त्रलाई अगाडि बढाउनका लागि, यस विषयमा कुराकानी गर्छौँ। हामीसँग हरि गौतम हुनुहुन्छ। हरि सर, तपाईँलाई प्राइम लाइभमा स्वागत छ।
धन्यवाद सर।
हामी निर्वाचन विशेषमा यो अब उद्योगीका कुरा पनि महत्त्वपूर्ण रहन्छ। देश चल्ने, देशलाई चलायमान बनाउने, अर्थतन्त्रको ठुलो मेरुदण्ड र वीरगन्ज औद्योगिक एउटा ग्राम, औद्योगिक क्षेत्र, देशको ठुलो नाका, देशको अर्थतन्त्रमा ठुलो हिस्सा राख्ने यो क्षेत्रमा मैले सुरुवात चाहिँ गर्न चाहेँ। अहिले तपाईँहरूको जेनजी आन्दोलन पश्चात मुलुक निर्वाचनमा होमिँदै गर्दाखेरि चाहिँ वास्तवमा वीरगन्जका उद्योग व्यवसायी र तपाईँहरूको अवस्था के छ?
राम्रो छैन, राम्रो छैन भनेर तपाईँले प्रश्न गर्नुहुन्छ, किन राम्रो छैन भन्न सक्नुहुन्छ।
हजुर, किन भन्नुहोस् न।
म भन्छु किन राम्रो छैन भने उद्योगी व्यवसायीलाई चाहिने सबैभन्दा पहिलो शर्त के हो? राज्यले दिनुपर्ने पहिलो शर्त के हो? सुरक्षा हो। जेएनजी आन्दोलनमा, जेएनजी आन्दोलनको पहिलो चरण हाम्रो माग हो। पहिलो चरण भनेको सुशासन, स्थिर नीति, जुन रोजगारीको सिर्जना, रोजगारीको सिर्जना भनेको 81% रोजगार दिने हामीले नै हो, निजी क्षेत्रले नै हो। र अनि के छ भने लास्टमा आएर चाहिँ यो सूचना प्रविधिको खुल्ला, यो सबै हाम्रो माग हो। सूचना जस्तो सूचना प्रविधि खुल्ला भएन भने हाम्रो ब्याङ्कमा कारोबारै हुँदैन, जुन नीति राज्यले लिएको थियो कारोबारै हुँदैन, हाम्रो कुनै पैसै बच्दैन थियो। यो हाम्रो माग थियो। पहिलो चरणमा हामी असाध्यै सिम्पेथेटिक थियौँ आन्दोलनप्रति र हाम्रो अहिले पनि एकदम श्रद्धा छ, हामी चाहिँ एकदम श्रद्धा सुमन अर्पण गर्दछौँ उद्योगी तर्फबाट। हाम्रो 76 जना कलिला भाइहरूको जुन मृत्यु भयो त्यो गर्छौँ। तर दोस्रो चरणमा आएर यो आन्दोलनको चाहिँ हिंसात्मक आन्दोलन भयो र हिंसात्मक आन्दोलनका तीनटा पार्टहरू, राज्य, राज्यको राजनैतिक नेतृत्व, राज्यको सम्पत्ति र उद्योगीहरूको निजी सम्पत्ति, उद्योगमा जुन आक्रमण गरियो, यो आक्रमणले गर्दा हाम्रो मन तर्साएको छ, डराएको छ। भए जति सबै सम्पत्ति लगाएर, भए जति सबै बुद्धि लगाएर उद्योग गर्ने, रोजगारी दिने, अनि रोजगारी दिइसकेपछि आएर चाहिँ एकै रातमा एकै दिनमा हाम्रो चाहिँ तहस नहस गर्ने हो भनेदेखि लगानी, यहाँ लगानी किन गर्ने, यहाँ उद्योग किन गर्ने, कसरी गर्ने, कुन वातावरणले गर्ने, यहाँ गर्ने भन्दा सुरक्षित ठाउँ किन नखोज्ने, जहाँ सुरक्षा प्राप्त हुन्छ त्यहाँ किन नजाने, अथवा मैले आज लगानी गरेँ भोलि मेरो उद्योगको सुरक्षा छ भन्ने के छ, के ग्यारेन्टी छ, भोलि त जे पनि हुन सक्ने रहेछ भनेर उद्योगीहरू असाध्यै डराएका छन्। पहिलो कुरा। दोस्रो कुरा के छ, राजनैतिक हामीले के गरेका थियौँ भनेदेखि 2072 सालमा संविधानको चुनाव भयो, संविधानको चुनाव पछाडि 74 सालमा निर्वाचन, अब राजनैतिक अस्थिरता सकियो। हाम्रो कल्पना थियो, हाम्रो एजुम्सन थियो, राजनैतिक अस्थिरता सकियो। अबको पालो भनेको मुलुकको चाहिँ आर्थिक विकासै हो, आर्थिक स्थिरता हो, आर्थिक विकास हो। आर्थिक विकास भएन भने राजनैतिक जतिसुकै राजनैतिक व्यवस्था चेन्ज गरे पनि राजनैतिक स्थिरता देखाउन खोज्यो भने स्थिरता आउँदैन। त्यसकारण सम्पूर्ण राज्यको ध्यान चाहिँ आर्थिक विकासमा जानेछ, सम्पूर्ण सरकारको ध्यान जान्छ। हाम्रो कल्पना थियो, त्यो कल्पना उल्टो भयो। 2074 सालमा नेकपाले एमाले हटिसकेको थियो, नेकपाले झन्डै
2/3 करिब मत पाएको थियो।
दुई तिहाई मत लिएको थियो। तर ल्याइसके पछाडि अब आर्थिक स्थिरता आउँछ, आर्थिकमा जाला, मुलुक चाहिँ आर्थिक रूपले चाहिँ राम्रो होला भनेको उनीहरूको 2 वर्ष पछाडि सुरु भएको झगडा, आन्तरिक झगडा 3.5 वर्षमा पार्टी फुट्यो। त्यसपछि फेरि जुन मैले भनेको त्यही राजनैतिक अस्थिरता आयो, राजनैतिक अस्थिरता आयो, सिन्डिकेट आयो, सत्तामा सिन्डिकेट आयो, राजनैतिक अस्थिरता आयो, मुलुक फेरि अर्को 1.5 वर्ष अस्थिरता गयो। 79 सालमा चुनाव भयो, 79 साल चुनाव भइसकेपछि अब त चुनाव भइसकेपछि स्थिरता होला, कोलिएसन गरेर चुनाव गरेको छ, सिन्डिकेट गरेको छ, जसले सिन्डिकेट गरेर चुनाव गर्यो तिनै पार्टीले शासन गर्लान् भनेको त्यहाँ फेरि अर्को उनीहरूको चाहिँ आन्तरिक द्वन्द्व भएर को सत्तामा जाने, सम्पूर्ण खेल के भने सत्ताको कुर्सीको मात्रै खेल भयो, जनताको खेल भएन। त्यसले पनि आर्थिक स्थिरता आएन। यी सबैको फ्रस्ट्रेसनको स्वरूपमा आएर चाहिँ जेएनजी आन्दोलनको रूप जुन स्वरूप आयो, पहिलो चरणमा हाम्रो समर्थन, दोस्रो चरणमा हाम्रो समर्थन होइन, दोस्रो चरणमा हिंसक आन्दोलनमा हाम्रो त्यहाँ पनि आर्थिक स्थिरताले महत्त्व पाएन। त्यसैले गर्दाखेरि भोलि त्यस पछाडिको जुन यो 6 महिनाको टाइम हेर्नु भनेदेखि राज्य अहिलेको भन्दा राजनैतिक तरलता कहिले होला मुलुकमा? अहिले सत्ता कहाँ छ, शासन कहाँ छ, कुन कुराले शासन गरिरहेछ, को शासक हो, कसले गर्ने हो, केही कुरा छैन, टुङ्गा छैन। उद्योगी व्यवसायहरू खालि के छ भने बाध्य भएर उद्योगमा आफ्नो चाहिँ के छ भनेदेखि वाच एन्ड सी के हुने हो भोलि भनेर लगानी नबढाएर लगानीलाई आफ्नो लगानीलाई सकेसम्म कम गरेर बसेको अवस्था छ। त्यसैले के छ भने उद्योगी व्यवसायले उद्योग नगरिदिइसकेपछि देशको अर्थतन्त्र त राम्रो हुँदैन, देशको राम्रो हुँदैन।
एकदमै हामी ग्रे लिस्टमा छौँ, ग्रे लिस्टमा छौँ हामी अझै पनि
त्यसै हामी ग्रे लिस्टमाबाट ब्ल्याक लिस्टमा जान आँटिसक्यौँ।
आँटिसक्यौँ।
हाम्रो निर्णयहरू कस्तो हुन्छ भनेदेखि हामी चाहिँ के छ भनेदेखि कोर्टमा गरेको फैसला चाहिँ फिर्ता लिन्छौँ। आर्थिक कुरामा, राजनीतिक कुरामा जेसुकै गरेर हामीलाई मतलब छैन। आर्थिक कुरामा राज्यले गरेको, कोर्टले गरेको फैसला फिर्ता लिएर हामी ग्रे लिस्टबाट चाहिँ ब्ल्याक लिस्टमा पुग्न आँटिसक्यौँ। हामी त्यो अवस्था छ। त्यसकारण के छ भने समग्रमा भन्दाखेरि तपाईँलाई मैले भन्नुपर्छ मुलुकको उद्योगी व्यवसायहरू उत्साहित छैनन् र अब के गर्छन् त उद्योग व्यवसायहरू के गर्छन् भन्ने सोध्नुहुन्छ तपाईँले।
म त्यसमा आउँछु सर, म त्यसमा आउँछु। भनेको उद्योगी व्यवसायको यो जति पछिल्लो 10 वर्षमा तपाईँले जोड्नुभयो, 72 असोजमा संविधान जारी भएदेखि, 74मा पहिलो स्थानीयदेखि सङ्घ प्रदेशको निर्वाचनदेखि 79देखि अहिलेसम्म हामी आइपुग्दाखेरिको यो पछिल्लो 10 वर्षमा जसरी अस्थिरता आयो या आर्थिक संविधान जारी भइसकेपछि आर्थिक स्थिरता आउँछ भन्ने अपेक्षा थियो, त्यो पुरा भएन र अहिले हामी स्टिल पाएन।
अर्थतन्त्रले प्राथमिकता पाएन, कहिल्यै पनि पाएन।
अब मलाई भन्नुहोस् न, अहिले यो विषम परिस्थितिमा तपाईँहरू जुन जेनजी आन्दोलन पश्चात जसरी तपाईँहरूको मनोबल गिरेको छ, लगानी बढाउन सक्नु भएको छैन, यो अवस्थामा चाहिँ मुलुकमा अहिले निर्वाचन हुँदैछ, यो निर्वाचनलाई चाहिँ तपाईँहरूले कसरी हेर्नु भएको छ, कसरी लिनु भएको छ उद्योगी व्यवसायले?
एउटा ठुलो अवसरको रूपमा र ठुलो चुनौतीको रूपमा यो निर्वाचनले सही रिजल्ट दियो, सही परिणाम आयो। सही परिणाम भनेको हाम्रो एउटै मात्रै कुरा हो। तपाईँलाई अहिले पनि भन्छु, राजनैतिकमा हामीले के गर्यौँ न, हामीले 2007 सालमा निरङ्कुश राजतन्त्र फाल्यौँ, राजनीतिक सफल मान्नुपर्छ। 2046, 48 साल, 47 सालमा हामीले निरङ्कुश पञ्चायत फाल्यौँ, राजनीति सफल, सफल राजनीति, सफल क्रान्ति गऱ्यौँ भन्नुहोस्। 2062 63मा राजा राजतन्त्र फालेर गणतन्त्र इस्ट्याब्लिस गऱ्यौँ।
राजतन्त्र।
अब अहिले पनि वाक स्वतन्त्र छ तपाईँसँग, प्रकाशन स्वतन्त्र छ, तपाईँले पत्रिका चलाउन पाउनुहुन्छ, टेलिभिजन लिएर हिँड्नुहुन्छ, अद्यावधिक चुन्नुहुन्छ। राजनीतिक कुराले हामीले प्राप्त गरेको कुरा सबै प्राप्त गरिसक्यौँ, जो प्राप्त गरेको भन्नुपर्छ। अब हामीलाई चाहिएको के हो भनेदेखि आर्थिक स्थिरता र सुशासन, दुईवटा कुरा हो। आर्थिक स्थिरता, तर हामीले यो बेलामा कहिल्यै पनि, चाहे 7 साल होस् चाहे 48 सालमा 2 वर्ष हामीले आर्थिक कुरामा आर्थिक प्राथमिकता दिएर नयाँ नीति ल्यायौँ, त्यही नीतिले मुलुक चलिरहेको छ अहिले। त्यतिखेरकै खुलापनले मुलुक चलिरहेको छ, त्यसलाई थप हामीले केही गरेनौँ, अझ त्यसलाई डिस्टर्ब गऱ्यौँ, हामीले नियमावली परिपत्र गरेर डिस्टर्ब गऱ्यौँ, अगाडि बढाएको छैनौँ। अब हामीले चाहिएको के हो भनेदेखि राजनैतिक अब आउने सरकार यो एउटा अवसर हो। के छ भनेदेखि राजनैतिक स्थिरताको साथै आर्थिक स्थिरता चाहियो हामीलाई। आर्थिक स्थिरता चाहियो भनेको एउटा मन्त्री आउँछ, उसलाई मन लाग्दैन, करको दर चेन्ज गरिन्छ, हरेक वर्ष बजेट आउँछ, करको दर चेन्ज गरिन्छ। मैले लगानी गरिसकेपछि मैले के भन्नु पर्यो भने मैले आज गरेको, मैले र एउटा विदेशीले लगानीकर्ताले लगानी गरेपछि के भन्नु पर्यो भने मैले गरेको लगानीमा आजको 25 वर्षसम्म यो कर लाग्छ, यो कर लाग्दैन, तैँले यो तिर्नुपर्छ, तिर्दैन भनेर न मैले त्यो हेरेर न आउँछु कागज। हामीसँग आर्थिक नीति भएन। हामीले उद्योग वाणिज्य सङ्घले मागेको अहिले के छ भनेदेखि तिमीले जसरी राजनैतिक स्थिरताको लागि संविधान बनायौ, आर्थिक स्थिरताको लागि तिमी सबै राजनैतिक दलहरू एक ठाउँमा बस, सर्वसम्मत गर, सकेनौ नसक्यौ भनेदेखि संसदबाट 2/3 बहुमतले पास गर। त्यसमा के गर भने स्टेक होल्डरलाई राख। स्टेक होल्डर भनेको हामीले कर तिर्ने हामी, कर खर्च गर्ने तिमी, हामी मेजर स्टेक होल्डर हो उदार अर्थनीतिको। उदार अर्थनीति बनाऊ तिमीले, 1 नम्बर चिज, 2 नम्बर चिज सबै स्टेक होल्डरलाई राख र एउटा चाहिँ दीर्घकालीन स्थिर आर्थिक नीति बनाऊ र त्यो संसदको 2/3 पास गर। 2/3 पास गरिसकेपछि के हुन्छ भनेदेखि भोलि कुनै मन्त्रीले पनि आएर त्यसलाई चेन्ज गर्न सक्दैन। तिमी राजनीति गर्ने मान्छेले राजनीति गर, हामी अर्थतन्त्र गर्ने मान्छेले अर्थतन्त्र, आर्थिक फिल्डमा भएको मान्छेले हामी आर्थिक काम गर्छौँ, हामी मस्तले पैसा कमाउँछौँ, हामी कर राज्यको कर पैसा कमाउँछौँ, गलत पैसा होइन, कुरा नबुझ्नुहोस्, वैध रूपले वैध कारोबार गरेर मस्तले पैसा कमाउँछौँ।
कर तिर्छौँ राज्यलाई। हजुर।
हाम्रो जातै पैसा कमाउने हो, हामी पैसा कमाउँछौँ, कर तिर्छौँ, त्यो करले तिमी राज्य चलाऊ। मैले कमाएको पैसा उब्रिएपछि म के गर्छु? भात खान सक्छु? सक्दिनँ। त्यो पैसाले अर्को उद्योग गर्छु, थप रोजगार दिन्छु र म भोलि राष्ट्रिय पुँजीपति बन्छु। यो मुलुकको राष्ट्रिय पुँजीपति को हो? मुलुकलाई माया गर्ने मान्छे को हो भन्दाखेरि म हुन्छु, हरिगौतम हुन्छ, वीरगन्ज उद्योग वाणिज्यको अध्यक्ष हुन्छ। उद्योग गरेर मलाई त्यो वातावरण, मलाई यो बिचमा कुनै डिस्टर्ब नगर तिमीले, तिम्रो करको त मेरो स्थिर आर्थिक नीतिले दियो, त्यसले गर्छु, कर तिर्छु, तिमी गर। राज्यलाई सरकार राज्यलाई के छ भने राजनीति र अर्थनीतिलाई नजोड, एउटा मन्त्रीले चाहिँ नीति चेन्ज गर्ने ठाउँमा नलैजाऊ, तिमी राजनीति गरेर राम्रो गरेर नीति देऊ, सबै कुरा देऊ, म अर्थनीति गर्छु। त्यो गरेर गरेर हामीले मागिराखेका छौँ। अहिले हाम्रो आजको दिनको सबैभन्दा ठुलो माग हो उद्योगी व्यवसायीको के भनेदेखि स्थिर आर्थिक नीति। हामीले के भनेको छौँ त्यसलाई 25 वर्षे आर्थिक नीति भनेका छौँ। त्यो कुरालाई 25 वर्ष आर्थिक नीति भनेका छौँ। त्यो आर्थिक नीति देऊ, त्यही अनुसार गरेर चलाऊ, आर्थिक फ्रिडम देऊ, कम शासन सुशासन देऊ, 50वटा निकाय हामीलाई शासन गर्न नराख, थोरै निकायलाई राख, गल्ती गऱ्यो भने सुली चढाऊ, हामी मन्जुर छौँ। हामीलाई गल्ती गरेर आर्थिक अपराध गऱ्यो भने सुली चढाऊ, हामी मन्जुर छौँ। कम शासन देऊ, सुशासन देऊ, कसैले डिस्टर्ब नगर, हामीलाई काम गर्न देऊ, राष्ट्रिय पुँजीपति हुन देऊ, स्थिर नीति देऊ। नीति दिएपछि त्यति गरिसकेपछि विदेशी लगानी आउँछ, उसले आएर हेर्छ आजको 25 वर्षसम्म मलाई नेपालमा लगानी गर्दा यो यो कानुन लाग्छ, यो यो कर लाग्छ भनेर बुझेपछि उसले त्यो आएर हेरेर गर्छ, अनि न लगानी गर्छ।
भनेको यो नीति तपाईँहरूले पाउनु भएन अहिलेसम्म।
कहाँ पाउने, कहाँ पाउने?
अबको निर्वाचनमा जसरी मुलुकमा जेनजी आन्दोलन भयो, तपाईँले अघि एउटा महत्त्वपूर्ण कुरा उठाउनुभयो, सुशासनको प्रत्याभूत, लगानी गर्ने वातावरण भनेर भन्दै गर्दै गर्दाखेरि अर्थनीति लामो समयसम्मका लागि एउटा राम्रो गृह योजना, लङ लास्टिङ गृह योजना सहितको प्लान, त्यो नीति आओस् भनेर होइन पास गरोस्।
2/3 मेजोरिटीले संसदबाट पास गरेर संविधान बनाए जस्तै
यो भन्दै गर्दाखेरि अब अहिले मुलुक निर्वाचनमा होमिएको छ, यसबाट चाहिँ कतिको आशावादी हुनुहुन्छ तपाईँहरू? अब आउने जुन कुरा तपाईँले माग गरिरहनु भएको छ, अब आउने र अहिले चुनावमा उठेका उम्मेदवारहरूले यो विषयलाई संसदमा यसरी लिएर जाउन् या गर्न सक्छन् या हुन्छ भन्नेमा विश्वस्त हुनुहुन्छ?
साह्रै तरल राजनीति छ अहिले।
एउटा कुरा के छ भनेदेखि अहिले पुरानो पुस्ता र नयाँ पुस्ताको द्वन्द्व जस्तो छ, नयाँ पुरानाको द्वन्द्व जस्तो छ। आजको दिनमा उनीहरू सही इस्युमा डिबेट गरेको छैन। यो सबै राजनैतिक दलहरूले केमा डिबेट गर्नु पर्थ्यो भने नयाँ कुरा पुरानो कुरा भन्दा पनि मेरो भोलि राजनैतिक रूपले त हामीले स्थिरता पायौँ, संविधान पायौँ, संविधान राम्रो छ भन्छ सबैले, संविधान राम्रो समावेशी पायौँ, राजनैतिक रूपले त हामी ठिकै छ। अब हाम्रो पालो आर्थिक नीति हो, हामी सबैले यो आर्थिक नीति दिन्छौँ भनेर कोही राजनैतिक दल पनि आएको छैन। अहिले कसरी आएको छैन? घृणा, द्वेष, एकअर्कालाई गाली गर्ने, आरोप प्रत्यारोप, एकअर्कालाई गाली गर्ने, एकअर्कालाई होच्याउने रूपमा मुलुक गइरहेको छ।
आरोप प्रत्यारोप,
त्यसैले के छ भन्दा म धेरै आशावादी भइराखेको छैन। र राजनीतिक तरलता के हुन्छ आजको दिन, म राजनीति सचेत मान्छे हो, राजनीतिको कुरा धेरै कुरा बुझ्दछु, धेरै अध्ययन गर्दछु, तर म जतिको मान्छेलाई पनि भोलि के हुन्छ, कस्तो स्वरूप हुन्छ भनेर मैले बुझ्न सकिरहेको छैन। आउने त यिनै खेलाडी हुन्, खेलाडी त देखिसक्यो, आइसक्यो होइन। यी खेलाडी कुनै पनि खेलाडीले जसरी मैले तपाईँलाई स्पष्ट कुरा गरेँ, मलाई 25 वर्ष स्पष्ट संसदले पास गरेको आर्थिक उदार, फेरि मेरो शब्द सुन्नुहोस्, उदार र के छ भनेदेखि स्टेक होल्डरलाई राखेर अथवा हामी उद्योगिक व्यवसायीलाई राखेर आर्थिक नीति देऊ, त्यो आर्थिक नीतिमा हामी मस्तले पैसा कमाउँछौँ, फेरि पैसा कमाएर रिस नगर, मस्तले पैसा कमाउँछौँ, मस्तले कर तिर्छौँ, फेरि खुसी भएर कर तिर्छौँ, त्यही करले तिमी राज्य चलाऊ भनेर जसरी भनिरहेको छु, त्यसरी के छ भने भोलि हामी उद्योगी व्यवसायीहरूलाई मस्तले पैसा कमाउन दिन्छौँ, मस्तले कर लिन्छौँ, त्यही करले राज्य चलाउँछौँ।
उदार नीति। हजुर,
अबको हाम्रो पालो भनेको आर्थिक विकास नै हो। आर्थिक उदारता र आर्थिक विकास बाहेक हाम्रो ध्यान अन्त हुँदैन भनेर कुनै राजनैतिक दलले भनेको छैन। त्यसैले छैन, मलाई डर लागिरहेको छ।
भनेको छैन अहिलेसम्म। हजुर सर, अब जस्तै सर विगतमा पनि व्यापार व्यवसायीहरू उद्योगीहरू संसदमा प्रतिनिधित्व गर्थे होइन, थिए, मैले नामै भने धेरै हुनुहुन्छ र अहिले पनि करिब 8 जनाभन्दा बढी निर्वाचनमा यो अहिलेको चाहिँ आउँदै गरेको निर्वाचनमा उद्योगी व्यवसायहरू तपाईँको चाहिँ होमिनु भएको छ।
छन्
यही वीरगन्ज उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष नै हुनुहुन्छ क्षेत्र नम्बर 2 बाट उम्मेदवारका रूपमा। उद्योगी व्यवसायको प्रतिनिधित्व संसदमा त छ त, आखिर किन नीति नियम बनेन?
त्यो अल्पमतमा छ। यस्तो हुन्छ, राजनैतिक दलको एउटा सिद्धान्त हुन्छ, एउटा नीति हुन्छ, त्यसको लिडरसिप एउटा हुन्छ। कुरा बुझ्नु भएन। त्यहाँ गएर चाहिँ ठुलो नदीमा अलिकति पानी मिस्यो भने नदीलाई प्रभाव पार्छ र प्रभाव पार्दैन, ऊ पनि त्यसैमा घुलमिल हुन्छ। सङ्लो थियो भने धमिलो धमिलो हुन्छ, धमिलो छ भने सङ्लो हुन्छ। त्यसैले गर्दा यिनीहरूको एउटा त धेरै चासो पनि भएन, जो पुग्यो उसको स्वार्थ पुरा भयो, एउटा त्यो पनि हेर्नुपर्छ, उसले आफ्नै स्वार्थमा बढी लाग्यो। दोस्रो कुरो यिनीहरूको त्यो तागतै छैन। यो गर्नुपर्ने राजनैतिक दलको नीतिले नै हो। राजनैतिक दलको नीतिले के, यिनीहरूले नीतिले के भने मुलुकलाई यो कस्तो भइदियो भनेदेखि मुलुकको अहिलेको आवश्यकता भनेको अर्थतन्त्रको स्थिरता हो र अर्थतन्त्रको विकास। जेएन चाहिँ केले भयो? अर्थतन्त्रले होइन। रोजगार उसले माग गरेको रोजगार होइन, रोजगार केले आउँछ? अर्थतन्त्रले आउँछ होइन। रोजगार आउने भनेको अर्थतन्त्रले होइन, केले आयो त? यो कुरा यिनीहरूले बुझ्दै बुझेनन्। यिनीहरूले के बुझ्यो भनेदेखि 65 सालदेखि त के भयो भनेदेखि तिनवटा राजनैतिक दलका ठुला नेताहरूले सिन्डिकेट गर्ने, पालै पालो सत्ता गर्ने, आफूभन्दा बाहिर नजाने।
भनेको व्यवसाय राजनीतिमा होमिनेलाई चाहिँ कसरी बुझाउँ त्यसो भए?
राजनीतिमा यो के राजनीतिमा भनेको चाहिँ होइन होइन अलिक
यो स्टन्ट हो या आफ्नो स्वार्थ हो या व्यापार व्यवसायमा आफूले गरेको गलत कुरा छोप्न हो या होइन व्यापार व्यवसाय र उद्योगीको पक्षमा बोल्छु भन्नका लागि हो?
त्यो होइन, अलिक
के का लागि हो त्यो राजनीतिप्रति आकर्षण उद्योग व्यवसायको?
होइन होइन असुरक्षाले हो। एउटा कुरा पहिले के बुझ्नुहोस् भनेदेखि अरू असुरक्षाले हो। पहिलो कुरा चाहिँ तिन चारवटा कुरा चाहिँ एउटै कुरा कुनै युनिभर्सल हुँदैन। पहिलो असुरक्षाले हो। मैले यत्रो लगानी गरेको छु, म सत्ताको छेउमा होइन भने मेरो लगानी भोलि के हुने? कि नत्र भने किन विनोद चौधरी कहिले एमाले हुने, कहिले काङ्ग्रेस हुने, अहिले अब भोलि रासोपा हुने हो कि किन हुने त? के छ भने जहाँ शक्ति छ त्यहाँ सुरक्षा छ, सुरक्षा खोज्न गएको एउटा कुरा, पहिलो कुरा। दोस्रो कुरा के छ भने अलिकति महत्त्वाकाङ्क्षा पनि होला, महत्त्वाकाङ्क्षा पनि होला, केही गरौँला भनेर गरेर होला। त्यस कारण उसको व्यापारको लागि निजी स्वार्थ पनि पुरा गर्नु होला। एकदम शुद्ध मैले चाहिँ मुलुकलाई नै आर्थिक रूपान्तरण गर्छु भनेर गएको कोही पनि देखेको छैन मैले, व्यापार गएको छैन
अहिलेसम्म अहिले उठेकाहरूलाई कसरी हेर्नु भएको छ?
कसलाई। अहिले पनि सबै त्यही हो, अहिले नै पुरानो केही गर्नै सक्दैन यिनीहरूले।
अहिले उठेको
4जना गएर के गर्न सक्छ, 10जना गएर के गर्न सक्छ? केही गर्न सक्दैन। यो नीति त गर्ने गर्ने राज्यले गर्ने, यो नीति त 4जनाले होइन, सबै राजनैतिक दल एक ठाउँमा बस्नुपर्छ। सबै स्टेक होल्डरहरू राजनैतिक दल होइन, हामी पनि उदार अर्थतन्त्रका पक्षपातीहरू छन् नि त। यहाँ केदार भक्त माथेपा जस्ताहरू छन्, हाम्रो अहिलेको अर्थमन्त्री जस्ता मान्छेहरू छन्, जसले बुझेको छन्, रामेश्वर खनाल जस्ता मान्छेहरू छन्, धेरैजना छन् नि त यहाँ।
रामेश्वर खनाल।
सही अर्थमन्त्री दिल्लीराज खनाल जस्ताहरू मान्छेहरू छन्, धेरै छन् नि त। अर्थशास्त्रीहरू धेरै नयाँ युवाहरू आइरहेछ, अनङ्ग तिमिल्सिना जस्तो आएको स्वर्णिम वाग्ले नै भनौँ, उनीहरूलाई चाहिँ राजनीतिक चस्माबाट बाहिर निस्केर, फेरि म भन्छु राजनीतिक चस्माले हेऱ्यो भने फेरि खाइहाल्छ ती, राजनीतिक चस्माभन्दा बाहिर निस्केर आएर चाहिँ ल यो मुलुकलाई चलाउने यो अर्थनीति हुनुपर्छ, हामी यो गरौँ भनेर अनि उनीहरूले चाहिँ तयार गरेर कार्यपत्र तयार गरेर हामीसँग बस्नुपर्छ। हामी भन्छौँ यसले हामीलाई यहाँ अप्ठ्यारो पर्छ भन्छ। अनि मैले भने एउटा शब्द एकदम जरुरी छ अर्थतन्त्रको लागि, अहिले इन्डियामा सुरु भइसक्यो, कम शासन सुशासन। तपाईँलाई 50वटा कानुनले हामीलाई गर्नु पर्दैन, हामीलाई 50तिर गएर स्थानीय सरकार लगाइदिएको छ, काहीँ प्रदेश सरकार लगाइदिएको छ, काहीँ सङ्घीय सरकार लगाइदिएको छ, काहीँ गुन्डा लगाइदिएको छ, काहीँ अपराधीलाई चाहिँ उद्योग गर्नु अपराध हो भन्नुहोस् त? मैले उद्योग गरेर लगाएँ खोलाको डिलमा पैसा हालेपछि म चाहिँ अपराधी हुनु हो?
अनि तपाईँहरू पनि त दलप्रति, राजनीतिक नेतृत्वप्रति लगानी गर्ने, घुमाई फिराई राजनीतिक दल या राजनीतिक नेतृत्वसँग नजिक रहने, त्यसको अनैतिक अवैधानिक तरिकाले लाभ लिने परिपाटी खै उद्योगी सचेको खै त
दुईटा वर्ग छ तपाईँले, दुईटा वर्ग हो। एउटा के छ भनेदेखि मैले लगानी गरेर फाइदा लिने अथवा बिचौलिया हुने अथवा के भने त्यसलाई के भने सिन्डिकेट गरेर लिने एउटा वर्ग छ। उद्योगपतिमा सबै असल छन् भन्दिनँ म, त्यो त राज्यले पो चिर्नुपर्छ छ।
भनेको खराब त तपाईँहरूभित्र पनि खराब पात्रहरू छन्।
हामीले खराबी नगरे कसले त्यहाँ त्यसलाई घुस खुवाउन कसले पुग्छ त? हामी सबै असल भइदिएर घुस खान पाउँछ त? छ नि हामीसँग, किन नहुने? एउटा छ। अनि दोस्रो कस्तो बिचौलिया छ, चारजना सिन्डिकेट बनायो, चारजना गएर घेरो, अनि सबैले गरेर गर्छ।
त्यही भएर हरि गौतम बोल्छ, अब चाहिँ बोल्ने होइन परिणाम चाहियो भनेका होलान् यहाँका व्यवसायीले।
होइन, परिणाम चाहियो, एकदम सही भनेका छन् यहाँको व्यवसायीहरूले, सही।
त्यही त यस्ता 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 प्रवृत्तिहरूको चाहिँ परिणाम चाहियो भने होलान् क्या तपाईँलाई,
छ छ छ छ छ छ छ। त्यसैले गर्दाखेरि त्यो सबै त्यो त हामीलाई त के भने त मान्छे आफै स्वभावले खराब मान्छे हो नि, जात हो नि, सबै राम्रो कहाँ हुन्छ? त्यसलाई नियम कानुन सुविधा आकर्षणले पो राम्रो पार्नुपर्छ त। त्यो सबै राज्यले नै के भन्छ, सरकार प्रमुखले अथवा सरकारले नै के भन्छ भने मलाई घुस्दै काम गर्छु भन्छ, जाँदैन घुस खुवाउनलाई, गइहाल्छ नि। त्यो त राज्यले पो गर्नुपर्छ।
सरकारै भन्छ।
सरकार भनेको के भन्नुहुन्छ भनेको त्यहाँको सरकार राजनैतिक दलका टफ नेताहरू सबैलाई मन्त्री भएर सबभन्दा पहिले के भन्छ, कहाँबाट पैसा आउँछ भनेर सचिवलाई सोध्छ। सिस्टम त त्यही छ नि, लुकाएर लुक्छ तपाईँले मैले भनेर सबभन्दा पैसा कहाँबाट आउँछ, मलाई पैसा आउने चाहिँ फाइल ल्याउनुहोस् भन्दैन, त्यो छ नि त। त्यसैले गर्दाखेरि यो विकृत छ नि त। विकृत नभएको यत्रो जेएनजे आन्दोलन भएर 76जना मान्छे मर्थ्यो त। उनीहरूले उठाएको इस्यु गलत होइन नि, फेरि म भन्छु उनीहरूले सुशासन चाहियो भन्नु गलत हो तपाईँको, अनि भ्रष्टाचार हुँदैन भनेको गलत हो, रोजगारी सृजना हुनु भनेको हुनु पऱ्यो भनेको गलत हो उनीहरूले उठाएको। अनि यो सञ्चार प्रविधिमा चाहिँ यसरी चाहिँ अङ्कुश लाउनु हुँदैन अहिलेको जमाना भन्नु गलत हो। उनीहरूले उठाएको कुनै पनि इस्यु गलत होइन, गलत।
अब हरि सर, तपाईँले यस्तो महत्त्वपूर्ण र यस्तो गम्भीर अवस्था सिर्जना गरिदिनु भयो कि तपाईँसँग प्रश्न गर्दै गर्दाखेरि मैले न निकास देखेँ, न यो निर्वाचनले उद्योगी र व्यवसायहरूलाई मनोबल बढाउने परिस्थिति देखेँ, न तपाईँले चाहिँ अब यो निर्वाचन भइसकेपछि पनि उद्योग व्यवसायमा यसले खासै प्रभाव पार्ने त्यो खालको जवाब पनि तपाईँबाट पाइएन। अब समाधान के त? उद्योगी पलायनै हुने हो त अवस्था,
अहिलेको जतिको नेपालको इतिहासमा नेपालको
या यसको निकास त के देख्नु भएको छ तपाईँले? न व्यवसायी संसदमा जाँदाखेरि तपाईँले चाहिँ वास्तवमा उद्योगी र व्यवसायको पक्षमा काम गरे भनेर खुसी हुने ठाउँ छ भन्नुभयो, न तपाईँको यत्रो 10 वर्ष 20 वर्षसम्म तपाईँको चाहिँ पेन्डुलम अवस्थामा छ, भ्याकुम अवस्थामा छ, एउटा नीति छैन हामीले माग्दाखेरि त्यो पनि चित्तबुद्ध अवस्थामा छैन भन्नुभयो। अब त झन् तपाईँले भनेको हिसाबले त झन् उद्योग व्यवसाय र उद्योगीहरू त धराशायतर्फ पलायन हुनेतर्फ पो उन्मुख हुने देखियो त सर,
एउटा कुरा भनौँ, पानी ओह्रालो नै बग्छ होइन, यहाँ दुःख दियो भने पुँजी कहाँ जान्छ? पलायन हुन्छ। नेपालको इतिहासमा तपाईँले अहिले देख्नुहुन्छ देख्नुहुन्न, कति हेर्नुहुन्छ, सबैभन्दा पुँजी पलायन भएको टाइम अहिले जेएनजी आन्दोलनदेखि आजको दिनसम्मको हो।
अहिले हामी संवाद गरेको समयसम्म।
अहिले समाजको सबभन्दा बढी पुँजी पलायन भएको। पुँजी पलायन गर्न गाह्रो छैन, त्यो हामीलाई थाहा छ तरिका कुरा बुझ्नु होइन, गाह्रो हो। एक नम्बर चिज। दुई नम्बर चिज, तपाईँलाई यहाँ तपाईँले ए हजुर चिप्लो मुखले कुरा गरेर कसैले उद्योग गर्छ? नियम कानुन हो भने अब समस्या समाधान छ नि त। मैले तपाईँलाई देखेँ, चुनाव होस्, अब चुनाव नहुन्जेल त 21 गतेसम्म त अब 36 दिन बाँकी छ, केही बोल्नु भएन। चुनाव होस्, चुनाव भएपछि सबै राजनैतिक दलहरू छन्, सबै राजनैतिक दलहरू आएर एक ठाउँमा बसुन्, एकदम समस्याको समाधान। अबको 25 वर्षको अर्थनीति हाम्रो उदार अर्थनीति, फेरि त्यो उदार भन्नु भएन बिग्रिन्छ।
उदार अर्थनीति त्यस्तो हो।
उदार अर्थनीतिलाई हामीले लिउन भनेदेखि मुलुक चल्दैन, मुलुक चल्दैन भनेर अहिले तपाईँलाई भन्छु म, मुलुक चल्दैन। मुलुक नचल्ने भएपछि अब हामी उदार अर्थनीति लिनको लागि स्टेक होल्डरसँग बसेर, आर्थिक विज्ञसँग बसेर के नीति बनाउने भनेर बनाएर त्यो संसद त त्यति सबै राजनैतिक दल बसेर त 2/3 मेजोरिटी पुग्छ, त्यहाँबाट पास गरेर 25 गरेर अनि भन सबैलाई, संसारलाई भन, मलाई मात्रै होइन, संसारलाई भन, नियम गर्न, कानुन बनाऊ, विदेशी लगानीकर्तालाई बनाऊ, ठुला लगानीकर्तालाई। मैले 25 वर्षसम्म यो अर्थनीति बनाएँ, तिमी मेरो देशमा आएर लगाएर तिमीलाई अरू केही चिमोटतिर दुःख दिन्न भन न। अर्थनीति अनि सुरु हुन्छ नि त फेरि बन्नको लागि। जस्तो अर्थनीतिलाई प्रश्रय नदिने, अर्थनीतिलाई सधैँ चाहिँ अस्थिरतामा राख्ने, राजनीति सँगसँगै जोड्ने भने अनि कोही बस्दछ त? तपाईँलाई एउटा राजनीतिक कुरा गरेको होइन, म राजनीतिक कुरा गर्दिनँ, तपाईँसँग अर्थनीति मात्रै। चिनले यत्रो ठुलो भयो के राजनीतिक, पुरा राजनीतिक स्वतन्त्र भएर हो, स्वतन्त्रता भएर हो, आर्थिक नीति बनाएर न होला, अर्थनीति बनाएर न होला, के कारणले? राम्रो कुरा त मान्नु पर्यो नि।
दूरगामी अर्थनीति तपाईँको चाहिँ एउटा लङ लास्टिङ मास्टर प्लान बनाउँ न, होइन?
long last मास्टर प्लान बनाएर त भएको होला, होइन?
20 वर्ष, 30 वर्ष, 40 वर्ष योजना राखेर त्यो मेकानिजममा बसेर काम गरेर नै हो।
हामीलाई 25 वर्षले पुग्छ, हाम्रो मुलुक सानो छ, 25 वर्षले पुग्छ। 25 वर्षबाट रिभाइभ गरौँला नि फेरि, 25 वर्षपछि 25 वर्ष दिइसके त टार्नु पऱ्यो नि त।
हामी तपाईँलाई 48-49 सालको नीतिमा हामी अहिलेसम्म अड्केका छौँ।
कहाँ त हाम्रो कुनै नीति नै छैन, तपाईँलाई भन्नु कुनै नीति नै छैन, सब ढाँटको निजीकरणको आयो त 48 साल भयो, 2 वर्षमा जम्मा काम भयो।
निजीकरणको अवधारणा आयो 48-49मा।
अर्थनीतिमा 2 वर्षमा यो खुल्ला अर्थनीति जुन आयो, ब्याङ्क खुला भयो, एयरपोर्ट खुला भयो, गाडी खुला भयो, ऊ भयो, सबै भयो, हुलाक खुला भयो, सबै भएन, 2 वर्षको काम हो। त्यसबाट पछाडि त ल्याएको छ।
अब तपाईँलाई मैले सोधेँ, अब यो असन्तुष्टि आक्रोश राज्यप्रति हुँदै गर्दाखेरि तपाईँहरू पनि त जिम्मेवारी हुने होला यो राज्यप्रति, यहाँका नागरिकप्रति। वीरगन्ज पर्सा आज मुलुकमा रोजगारी भएन भनेर नागरिकहरू 1500, 1800, 2200 दिनको बाहिर रहेका छन्। यहाँका नागरिकलाई तपाईँहरूले रोजगारी दिनुभएको छैन, यहाँका नागरिकलाई बाहिर पठाउनु भएको छ, तर यही छिमेकी मुलुक भारतबाट आएका नागरिकलाई रोजगारीको अवसर प्रदान गर्नुभएको छ। कि यहाँका नागरिक सक्षम छैनन् यसका लागि, या यो वातावरण बनाउनु पर्ने तपाईँहरूको दायित्व होइन? के कारण त्यस्तो आइलाग्यो भन्नुहोस् त?
एकदम तपाईँको डाटा गलत भयो। के केमा गलत भयो भनेदेखि अहिले वीरगन्ज औद्योगिक कोरिडोरमा केही एकदम टफ प्राविधिक तागतको बलको प्राविधिक है, होइन म भन्छु
होइन, मैले जनगुनासोको प्रश्न सोधेको तपाईँलाई। म आज हिजोदेखि म वीरगन्जमा छु, जनगुनासो मलाई यो सोधिदिनु होला है, हरि गौतमजीलाई यो सोधिदिनु होला है भनेर मैले सोधेको प्रश्न हो यो।
भन्छु त्यही भन्छु। झन् अहिले पनि त्यो भ्रम हामीले टार्न सकेको छैन, हाम्रो कमजोरी हो।
वीरगन्जवासीलाई दिनुहोस् जवाब तपाईँले।
अहिले आजको दिनमा के छ भनेदेखि भारतबाट आएको कामदारभन्दा वीरगन्जमा नेपाली कामदारले बढी पैसा पाएको छ, एउटा पहिलो कुरा। किनभनेदेखि जो टेक्निकल्ली पाइँदै पाइँदैन थोरै छ, जस्तो विराटरमा अलिक बढी छ, हामीभन्दा बढी छ विदेशी कामदारको। त्यो हाम्रो मेरो फ्याक्ट्री छ 300 जना काम गर्छ, एकजना पनि बाहिर छैन, एउटा नमुना हो नि त। केही अलिकति छन्, केही फ्याक्ट्रीमा मैले पनि देखेको छु, केही फ्याक्ट्रीमा छ। त्यसमा दुईवटा तिनवटा कारण छ। हाम्रो श्रम ऐन यति खराब छ, यति खराब भएपछि त्यो अभिमन्युको चक्र जस्तो, एकचोटि छिरेपछि त्यो निकाल्नै सकिँदैन श्रम ऐन। त्यसलाई अलिकति सुधार गर्छु भने फेरि अनि ट्रेड युनियनहरू सबै कस्तो छ भने सङ्गठित छन्, केन्द्रीय स्तरमा जोडिएका छन् अनि दलाल जस्ता छन्। एउटा वर्कर राखेपछि दलाली सुरु हुन्छ, त्यहाँबाट दलाली सुरु हुन्छ, हामी त्यसमा डराउँछौँ। अनि मेरो उद्योग के एउटा गलत पऱ्यो भने कुहिएको आलु जस्तो हुन्छ, त्यो फ्याक्ट्री नै हडताल गराइन्छ, त्यसले गरेर गर्छ। तेस्रो चिज, चौथो कुरा के छ भने नेपाली यहाँको मान्छेहरू विदेश गएर काम गर्छ, यहाँ काम गर्दैन। राखिसके जुन दिनसम्म ट्रेड युनियन प्रतिष्ठान स्तरको हुँदैन, एक नम्बर चिज प्रतिष्ठान स्तरको ट्रेड, उसको ट्रेड युनियनको हक दिनुपर्छ, हामी नाइ भन्दैनौँ, तर प्रतिष्ठानहरू राष्ट्रिय सङ्घमा जोड्नु हुँदैन। र अनि उत्पादकत्वसँग जोडिँदैन, दुईवटा कुरा छ। तपाईँले उत्पादन बढी गर्नु बढी पैसा लैजानुहोस्, उत्पादन थोर गर्नुभयो थोर पैसा लैजानुहोस्, त्योसँग जोडिँदैन, तबसम्म आउँदैन। उताको मान्छे आउँछ बिहान 7 बजीदेखि काम गर्छ, बेलुका 7 बजीसम्म गर्दैन, केही वर्ष त्यो अनुसारको ज्याला पनि लान्छ, बढी पनि ज्याला लान्छ, बढी पनि ज्याला लान्छ। यहाँको मान्छे के गर्छ, 9 बजे आउँछ, आधी टाइम खैनी खान्छ, अनि 7 चोटि पिसाब फेर्छ, त्यो घरमा 2 चोटि मात्रै फेर्छ होला। अब पिसाब फेर्न नजा भन्नुभयो भएन नि त, त्यो गरेर गर्नु भने त्यो भनेको सारांश के भने प्रोडक्टिभिटी छैन, प्रोडक्टिभिटी छैन।
हजुर,
अनि अलिकति पऱ्यो भने गाउँमा चाहिँ दबङ्ग ठुला पाखुरा भएको लिएर आउँछ, मसल लिएर आउँछ, म त्योसँग जुधौँ कि।
मसल मसल भएका।
अनि त्यहीँभित्रको एउटा दलाल हुन्छ, तेरो फ्याक्ट्रीमा हडताल गराइदिन्न, केही गर्दिनँ, म हेरिदिन्छु, मलाई महिनाको यति दियो भनेर एउटा नेता चाहिँ अगाडि आइरहेको हुन्छ। अनि त्यो झन्झट गर्नुभन्दा उताको मान्छेले पनि अलिकति बढी पैसा गरोस् भन्ने त्यो
तर अन्त्य गर्नुहोस् न, नेपाली दाजुभाइ नेपाली श्रमिकमाथि प्रश्न गर्दै गर्दाखेरि त यसलाई अन्त्य गर्नु पर्ने, चिर्न पर्यो नि त तपाईँहरूले।
हामीले त धेरै गऱ्यौँ, हामीले धेरै गऱ्यौँ। मैले भनौँ न, म उद्योग वाणिज्य सङ्घको अध्यक्ष हो, मेरो फ्याक्ट्रीमा आजको दिनमा 200 जना कामदार छन्, एकजना मान्छे पनि इन्डियन छैन। मैले गरिनँ भनौँ,
तपाईँलाई एउटा प्रश्न सोधौँ म, सिर्सिया नदी जोगाउनु तपाईँले के गर्नुभयो आज प्रकृतिको लागि, आज प्रकृतिको then?
धेरै कुरा गरेँ, बडा राम्रो कुरा आउनुभयो। मैले जतिको सिर्सिया नदी बगाउनलाई एज ए उद्योग वाणिज्य सङ्घको वरिष्ठ उपाध्यक्ष र अध्यक्षको रूपमा कसैले गरेको छैन, घमण्ड गरेको होइन। एक नम्बर चिज के गरेँ, सिर्सिया नदी समस्या छ भने, समस्या भने त पहिला आइडेन्टिफाई गर्नु पऱ्यो समस्या होइन। आइडेन्टिफाई गर्नलाई मैले रमेश रिजाल मन्त्री हुनुहुन्थ्यो, उद्योग मन्त्री, यहीँको हुनुहुन्थ्यो, मेरो यहीँको हुनुहुन्थ्यो, मसँग व्यक्तिगत रूपमा असाध्यै सम्बन्ध राम्रो थियो।
यहीँ के हुनुहुन्छ? हजुर,
उहाँलाई अनुरोध गरेर नेपाल सरकारको सङ्घीय सरकारको बजेटमा राखेर सिर्सिया नदीको डिपिआर गऱ्यौँ हामीले। डिपिआर गर्ने भने खर्च लाग्छ, 60 लाख रुपियाँ बजेट राखेको थियो एक वर्ष लगाएर।
सिरसिया नदी समस्या के हो, समाधान के हो भनेर सबै डिपिआर भनेर सबै आएन, डिटेल प्रोजेक्ट रिपोर्ट आयो।
आयो।
अब त्यस पछाडि गर्नुपर्ने कुरा दुईवटा भयो, तिनवटा कुरा भयो। एउटा हामी उद्यमीहरूले सिरसिया नदीमा पानी फाल्ने बेला प्राथमिक ट्रिटमेन्ट गरेर मात्रै फाल्नुपर्छ भनेर हाम्रो नियम छ। त्यसको लागि हामीले धेरै पहल गऱ्यौँ। म हप्ताको एउटा चिठी लेख्छु, उद्योगीहरूलाई बोलाएर भन्छु, त्यसको 70% हामी त्यसमा सक्सेस भयौँ, सफल भएको छौँ। अहिले 70% पानी फोहोर जाँदैन। तेस्रो कुरा हामीले के, अब समस्या कहाँ पर्यो भनेदेखि त्यो डिपिआरमा के आयो भने करिब 2 अरब रुपियाँको खर्च लाग्छ सिरसिया नदी सुधार्न। त्यो मैले दिएर आउँछ? आउँदैन त।
तर यो कुर्सीमा बसेपछि तपाईँले त्यसो भन्दा मिलेन नि त। यो क्षेत्रका उद्योगीहरूलाई हिजो बिग्रिनुभन्दा अगाडि नै रोक्नु पर्ने थियो, बिग्रियो। अब बिग्रेपछि त त्यसको जिम्मेवार त भागमा जो जो परेको छ त्यो त बेहोर्नु परेन। अब डिपिआर गरे अर्थ त के अर्थ पऱ्यो? डिपिआरले त सबै चिज फेरिस्त निकाले होला।
मैले भन्छु, तपाईँले भनेको बिग्रियो त एउटा आक्षेप छ उद्योगीले बिगाऱ्यो भनेर, उद्योगीले मात्रै बिगाऱ्यो होइन, यहाँ महानगरपालिका लगेर वीरगन्ज भए भरको ढल त्यहाँ फालिदिन्छ, कसले बिगाऱ्यो? उद्योगीले हो? महानगरपालिकाको होइन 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 होइन, त्यो होइन, मेरो कुरा सुन्न सक्न दिनुहोस् अनि बचाउ भने बचाउ भन्नु होला।
तपाईँहरू आफ्नो बचाउ गर्न बडा खप्पै सुन्नुहुन्छ है।
महानगरपालिकाले भए जतिको ढल त्यहाँ फाल्यो भनेदेखि उद्योगीले गरेको हो? त्यो होइन। एडिबीसँग प्रोजेक्ट प्लान गर्दाखेरि नै लगेर चाहिँ ढल त्यहाँ हालियो, किन गरियो त्यो? अनि अहिले फाल्नु पर्दैन। एक नम्बर चाहिँ। दुई नम्बर, हाम्रो साइडबाट तपाईँले भन्यो हामीलाई उद्योग गर्ने ठाउँ चाहिएको थियो, हामीले प्राथमिक हाम्रो कानुनले प्राथमिक नेपाल सरकारको कानुनले प्राथमिक ट्रिटमेन्ट पछि हाल्नुपर्छ। केही उद्योगले बदमासी गरे होलान्, गरेको त हेर्नु पऱ्यो नि त। त्यो हेर्ने निकाय म हो कि हेर्ने निकाय लाइसेन्स दिने हो? हेर्ने निकाय सिडिओ कार्यालय हो। उनीहरूलाई घचघच्यायौँ, गऱ्यौँ, त्यसमा सुधार पनि गर्छौँ, अझै पनि गर्छौँ हाम्रो साइडबाट गरेर। तर हरेक संसारको नियम के हो भनेदेखि उद्योग, ठुला उद्योग भएको ठाउँमा ट्रिटमेन्ट प्लान्ट सरकारले बनाएको, एउटा इन्डिभिजुअल उद्योगले बनाएर बन्दैन, सक्दैन। त्यो करोडौँको अरबको प्रोजेक्ट हुन्छ, सक्दैन। के गर्नु भने प्राथमिक ट्रिटमेन्ट उद्योगले गर्नुपर्छ। जस्तो त्यसबाट आउने लेदो निकालेर अलिकति सफा पानी गएर एक स्टेज पर गएर चाहिँ अनि उसलाई दिनुपर्छ र ट्रिटमेन्ट प्लान्टलाई ठुलो त्यो राज्यले गरिदिनुपर्छ। राज्यलाई उद्योग पनि चाहिने, कर पनि चाहिने, ट्रिटमेन्ट प्लान्ट पनि नलगाइदिने भन्ने हुन्छ। त्यो कुरा गरेर त्यो कुरा हामीले लबी गरिरहेका छौँ। लबी गर्नेमा सबैभन्दा बढी लागेर मेरो मनमा छोएर त्यो सिरसिया नदीको एरियामा मेरो कमसेकम 5 बिघा जग्गा छ। त्यो खोला छोड्ने, खोला दौडिने ठाउँमा मेरो एउटा उद्योग पनि छ, तर मेरो पानी हाल्ने उद्योग होइन, पानी नचाहिने उद्योग हो।
भनेको लाग्नु भएको छ यसमा। अब म अन्तिम अन्तिममा छु, हामी कार्यक्रमको अन्तिममा छौँ।
एकदम एकदम धेरै
अब अन्तिममा जान जाँदै सत्य कुरा बोल्नुहोस् त, तपाईँहरू व्यवसायीको संरक्षण, व्यवसायीको साथ सहयोग बिना अब निर्वाचन जित्न गाह्रो छ भन्छन्। अब यो निर्वाचन त हाम्रो नेपालको निर्वाचन प्रणाली कति महँगो छ तपाईँलाई थाहा छ। अझै यो मध्य प्रदेश, अझै औद्योगिक क्षेत्र, मुख्य सहर, उद्योगिक उद्योग भएको सहर, अब उद्योग वाणिज्य सङ्घको तपाईँ अध्यक्ष, अहिले राजनीतिक दल र राजनीतिक दलका नेताहरू नेतृत्वहरूले चाहिँ तपाईँहरूसँग चुनावी खर्च त मागेर व्यवसायहरूलाई आतङ्कित बनाएको होला नै, के छ?
मागेका छन्, आतङ्की बनाएका छैनन्।
माया छन्
मागेका छन्, आतङ्कित बनाएका छैनन्। आतङ्कित बनाउनु भनेको म डराउनु हो, ए यसले माग्यो दबाब हो भने। अहिले हामीले के गर्नु भने अब हामी सबै नगदमा कारोबार गर्नेमा गयौँ, उधारोमा कारोबारै गर्दैनौँ। के हो त्यो भनौँ, उधारो भनेको के भने छोटो भन्छु, उधारो भनेको के भने अहिले लगानी गर्यो, भोलि पर्सि मलाई केही काम पर्दाखेरि हेरिदिन्छ कि भनेर गर्ने।
भन्नुहोस् न, छोटो मिठोमा भन्नुहोस्।
भोलि मलाई केही काम पऱ्यो भने त्यसलाई नगद नदिकन त्यसले कामै गर्दैन। अहिले मैले अहिलेदेखि लगानी किन गर्ने? मैले आज भन्ने एउटा ठुलो राजनीतिक नेतालाई, तपाईँलाई अब हामी उधारोमा पैसा लगानी गरेर भोलि पर्सि गरिदिन्छ भने पर्खिँदैनौँ। तपाईँले नगद हात्ताहाती मेरो केही काम पऱ्यो भने त्यतिखेरै तपाईँलाई दिने पर्दा भन्दा 5% बढी पैसा दिन्छु, काम गराउँछु, किनभने तपाईँको कसैको भर छैन, तपाईँको कसैको मोराल छैन। त्यसकारण भने चाहिँ त्यो अब उधारोको लागि अहिले पैसा माग्नु नआउनुहोस्। चुनावमा तपाईँ आफै व्यवस्था, तपाईँको लगानी हो, तपाईँको व्यवसाय तपाईँको लगानी हो। भोलि पर्सि मलाई काम पऱ्यो भने मेरो व्यवसाय हुन्छ, म त्यतिखेर तपाईँलाई पैसा दिन्छु। त्यतिखेर त मैले पैसा नदिने भए पो तपाईँलाई चाहिँ म सब पैसा नमाग्ने भए पो अहिलेदेखि लगानी गर्नु। त्यति बेला पनि पैसा माग्नुहुन्छ, अहिले पनि पैसा किन भने मैले भनेपछि अब हामी त्यो गर्दैनौँ। आतङ्कित बनाएका छैनन्, सबैतिर आश गरेका छन्, आश गरेका छन्।
सहयोग गर्नुहुन्छ तपाईँहरूले?
हामीलाई मन लागेको मान्छेलाई, मलाई श्रद्धा लागेको मान्छेलाई केही दिनुपर्छ, मेरो पुरानो रिलेसन छ भने दिन्छु, तर के भन्छ जबरजस्ती दिँदैनौँ। मलाई चन्दा दिनु पऱ्यो, फलानु पार्टीको यति नै हो, यो डन आयो भनेर हामी दिँदैनौँ।
हजुर, हस्, यो समय दिनुभयो, हस्, प्लिज भन्नुहोस् न।
एउटा सानो कुरा मैले भन्न सक्छु, एकदम एकदम छोटो कुरा भनिहाल्छु।
हस्,
मुलुक चल्नेवाला छैन, तिनवटा कुराले चल्नेवाला छैन। तपाईँहरू भनिदिनुहोस् सबैलाई, तपाईँको राजस्व कति छ? 11.5 खरब उठ्छ यसपाल। हेर्नुहोस् है, सुन्नुहोस् है, तिनवटा कुरा मात्रै भन्छु। राजस्व उठ्छ 11.5 खरब, तपाईँको चालु खर्च कति छ? 12.5 खरब। 1 खरब रुपियाँ तलब खुवाउनलाई मलाई ज्येष्ठ नागरिक मलाई दिन्छ, किन दिनु पऱ्यो? ज्येष्ठ नागरिक भत्ता दिनको लागि चाहिँ 1 खरब रुपियाँ राज्यले दिन्छ। आन्तरिक स्रोत सकियो हो।
सक्यो।
अब दोस्रो भयो वित्तीय व्यवस्थापन।
तपाईँ कति ऋण सिन लिएर कति 4 खरब 5 4 खरब लिनुहुन्छ, 4 खरब वित्तीय व्यवस्था भनेको ऋण तिर्नै खर्च छ। त्यहाँसँग तपाईँसँग एक रुपियाँ पैसा भएन हो, तपाईँको सक्यो। तपाईँको अब तपाईँलाई विकासको लागि पैसा 4 खरब, त्यसको स्रोत छैन। तपाईँले के नाटक गर्नुभएको छ भनेदेखि म वैदेशिक ऋण र वैदेशिक, अघि मैले आन्तरिक ऋणको कुरा गरेँ, वैदेशिक ऋण र चाहिँ सहायताले चाहिँ म विकास खर्च गर्छु भन्छ। वैदेशिक ऋण 2 खरब 63 अरब आउने भने चाहिँ हार्डली 1 खरबभन्दा आउँदैन। 1 खरब त्यहाँ उब्रियो तपाईँको, 1 खरब पहिलेको बराबरमा तपाईँले चालु खर्चमा शोध भएर बराबर गर्यो। अब तपाईँ वैदेशिक सहायता तपाईँको लक्ष्य नै 53 अरब लिनुहुन्छ, 25 अरबभन्दा बढी आउँदैन। अब विकासको खर्च खै, पुँजीगत खर्च आउने पैसा खै कहाँ छ? पुँजीगत खर्च आउने पैसा छैन। त्यसकारण अब विकास भन्ने कुरा जिरो भयो। नेपालमा विकास भन्ने कुराहरूको बिस्तारै जिरो भयो। अनि के हुन्छ यसको रिजल्ट भनेदेखि सबैलाई चाहियो योजना देखाउनु त पऱ्यो, सरकारले योजना राख्छ, पुरा हुँदैन। अनि सबै दिन अधुरो भएर त्यसको झन् उत्पादकत्व आउँछ, एउटा त्यो खराब भयो। त्यसकारण के छ भने जबसम्म चालु खर्च राज्यले क्रूर भएर मेरो भाषाबाट घट्दैन तबसम्म यो हुँदैन। एक नम्बर चिज। दुई नम्बर, राज्य त्यतातिर हिँडेको छैन। तपाईँ हामीले सबैले भनेर राज्यलाई त्यता त्यो बाटोमा हिँड भन्नुपर्ने बेला आएर छ। हवस् हवस्, धन्यवाद।
हस्, समय दिनुभयो तपाईँलाई धन्यवाद सर। दर्शकवृन्द, हामीसँग उद्योग वाणिज्य सङ्घ वीरगन्जका अध्यक्ष, प्रसाका अध्यक्ष हरि गौतम हुनुहुन्थ्यो। हामीले उहाँसँग निर्वाचन केन्द्रित कुराकानीमा उद्योगीका समस्याहरू, उद्योगीका मागहरू, उद्योगीका चाहना भनाइहरूलाई अब हुँदै गरेको निर्वाचनमा कसरी समेट्न सकिन्छ र वर्तमान समयमा के छ उद्योगीको अवस्थालाई केन्द्रमा राखेर संवाद गऱ्यौँ र यो क्रम निरन्तर जारी रहनेछ। अहिलेलाई भने निर्वाचन विशेषको यो कुराकानीबाट म लगायत हाम्रो सम्पूर्ण टिम बिदा माग्छौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।